मिठो छ, स्टारबक्स खानुहोस्, एकदम रमाउनुहोस्।
ज्यान बनाउनुहोस्, हेल्दी रहनुहोस् होइन। ल यो स्टारबक्सले हाम्रो साथीलाई उ गर्नु पर्यो है, पे गर्नु पर्यो है, यत्रो प्रचार गरिदिरह।
खान त दामी छ कि के भयो?
चिसो
ए केही हुन्न के, मलाई पनि त त्यस्तै भइरहेछ त। त्योभन्दा पनि त्यो दामी छ के।
त यो त के को लागि बनाएको हो? वाह, यहाँनिर पुरै फ्यामिली छ नि त। केबुल कार चढ्ने रे,
खोइको नि त, केबुल कार चढ्ने भनेर गएको,
त्यही भन्छ खै।
म त थाहा छैन।
के चढ्नु हो केबुल कार? जिन्दगीमा कति चढ्नु हो केबुल कार?
त्यही त भनिया के, त्यही त भनिया मैले धनियाँ, तिमी बुझ्दैनौ धनियाँ।
धनियाँ नै रोपेर रहेछ हौ माथि हरियो।
धनियाँ खेती छ है श्याम माथि, धनियाँ खेती छ।
श्यामले चाहिँ फेरि साथी नपाएर बुढी कहिले ल्याउने भनेर यहाँ झोक्रेर एक्लै घुमिरहेको के यार।
त्यही त यार, गाह्रो छ यार।
कफी दुइटाले बुढाबुढी हातमा ट्याक्क समातेर खानु कति मजा आउँथ्यो।
एउटैमा दुईजनाले नि
त्यही होइन, फेरि मौसम पनि त्यस्तै भए अनि के गर्छ हो, अब धेरै समय छैन, अब ल्याइहाल्नुपर्छ,
झन् दामी हुन्थ्यो भनेको। अब आफू फर्किनु पर्ने हो कि
अब ल्याउने हो। अब बुढी पनि होइन, फर्किन त फर्किने हो, धेरै बस्ने होइन, तर होइन एकचोटि ल्याएर कोरियामा चाहिँ घुमाइदिनु पर्छ क्या
लिन जानु पर्ला। अब
यो बाटो कस्तो सुनसान, किन
होइन र? आज केही होला अफ डे,
कस्तो सुनसान क्या,
त्यो परिहाल्यो नि, यहाँको दुःख देखाउनै पर्यो नि।
कस्तो
एकचोटि परिवार लिएर घुमाउँदा चाहिँ एउटा ठुलै ड्रिम पुरा हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
अँ,
त्यही भएर मैले चाहिँ कोसिस गर्ने हो है। अब भिजा हाम्रो भिजाहरूले दियो भने चाहिँ परिवार चाहिँ ल्याउनुपर्छ। अब आएर कामै गर्नुपर्छ भन्ने छैन, एक महिना दुई महिना जति कोरियालाई चाहिँ हल्का घुमाइदिएर पठायो भने उनीहरूको पनि एउटा ड्रिम हुन्छ नि त, आमा छोरो।
कति घरमै मात्रै बसिराख्ने होइन।
त्यही त, फेरि नेपालभन्दा बाहिर आउने बित्तिकै छुट्टै हुन्छ क्या, सोचाइ विचार पनि फरक हुन्छ क्या।
हो नि, धेरै कुरा सिकिन्छ नि, धेरै कुरा।
त्यो हाम्रो गाउँबाट काठमाडौँ गएर घर फर्किँदा त विचार परिवर्तन हुन्छ भनेपछि मान्छेहरू विदेश आइसकेपछि धेरै कुरा परिवर्तन हुन्छ क्या। त्यसको लागि पनि एकचोटि ल्याएर आउनुपर्ने छ क्या, होइन र?
हो, घुम्नुपर्छ, नघुमिकन त कहाँ थाहा हुन्छ।
के हो त्यही त्यो बाहिरी दुनियाँ देखेकै छैनन् होइन, सोचै परिवर्तन भएन क्या परिवारहरूको।
समर्पण, जीवनमा समर्पणको लागि आफूप्रति व्यक्तित्व विकास हुन्छ कि कहीँ घुम्यो भने अरूको कल्चर देखिन्छ, अरूको कल्चर पनि यस्तो रहेछ है, हाम्रो मात्रै यस्तो भन्ने हुन्न।
हो त,
त्यसले गर्दाखेरि अरूको नराम्रो कुरालाई पनि आफूले त्यसलाई एउटा सफ्ट तरिकाले हेर्न सकिन्छ, स्वीकार्यता बढ्छ, एक्सेप्टेन्स,
त्यही त, पोजिटिभ सोचहरू को पनि विकास हुन्छ क्या। अनि
सबै कुरालाई त्यसरी मूल्याङ्कन गर्दै अवलोकन गरे पछाडि एउटा मान्छेमा खुसियालीको पनि एउटा त्यो मार्ग नै लाग्छ मलाई।
दामी नै हुनेवाला छ यहाँनिर। यहाँ हाम्रो आज चाहिँ भ्लगरहरू धेरै छ। यो एउटा हाम्रो सुमन चोम्बाङ भ्लग यहाँ भ्लगिङ भइरहेको छ है, हाम्रो दामी भ्लग भइरहेछ।
यहाँनिर हाम्रो अमरपुन मगर ब्लगर
अनि अर्को उहाँ अगाडि हुनुहुन्छ हाम्रो आरपी आचार्य अनि शुक्रराज दाहालजी हाम्रो फोटोमा एकदम रुचि राख्ने मान्छे हुनुहुन्छ। उहाँलाई फोटो भनेपछि दुनियाँ बिर्सिने हो।
फेरि कतिजनाले खिचिदिने क्या दालको फोटो।
लगभग दिनमा 200 देखि 300 वटा फोटो खिचेर लगभग 10वटा जति राम्रो आउँछ, लगभग 95% डिलिट गरेर फाल्ने हो।
आफ्नो सारा
र खिच्न चाहिँ फेरि आमामामा हेर्नु ल, उहाँ नै हो है हाम्रो जिग्री मान्छे चाहिँ फेरि एकदम सोकिङ हो होइन।
सेलिब्रेटी है, हाम्रो सेलिब्रेटी भनेको दाल सर है।
साँझ पोस्ट आउँछ
टिकटक है, टिकटकमा।
टिकटकमा त दुई तिनवटा आइसक्यो, स्टोरीमा आइसक्यो। आउँछ नि त हाम्रो ढुक्क आउँछ नि।
लास्ट जाडो भएर कफी खाँदैछु भाइ यार।
कफी मौसम लास्ट दामी छ, तर हल्का चिसो चिसो होइन।
मौसम चिसो चिसो छ यार, चस्मा लाउनु पर्ने थियो कि अलि ह्यान्डसम आउँदैन।
तपाईँ जे जसरी नि ह्यान्डसम नै हो नि त। त्यही बवाल छ दाइको। अनि फोटोहरू झन् क्यामेराम्यान दाहाल भइसकेपछि त्यसै चम्किन्छ।
दाल भइसकेपछि दालले डुबाउँछ भाइ बेला बेलामा।
ठिक छ ठिक छ, दामी छ ल।
तर आज हामी यता रमाइलो भइरहेछ।
मलाई चाहिँ आज घर जान मन लागेन है गाइस, आज यतै बस्नु मन लाग्यो।
अँ भने यतै
अघि चाहिँ म घर जाने भनेर भन्दै थियो होइन,
अघि भर्खर भन्दै थियो म घर जाने।
जाने चाहिँ कहाँ दाइ अब हामी?
होइन, यहाँ आएर थिएन
घिन्ने भाइ घिन्ने।
यतै छ कि घुम्ने ठाउँ, त्यो चढ्ने पनि यतै हो कि।
ए हो,
सिटी बसबाट जाउँ न।
यसो योको यताउता पुरा यस्तो बिल्डिङहरू रहेछ है, जहाँ पनि घुम्नलाई जे होस् अवलोकन गर्नलाई चाहिँ पर्याप्त के। कहाँ जाउँ हामी, जहाँ गए नि हुने। यहाँनिर चाहिँ झन्डाहरू थियो होला, अहिले निकालेर राखेको रहेछ, नत्र यसमा पुरै देशको झन्डाहरू हुन्छ प्राय। यस्तो दामी ठाउँ के, अब जहाँ घुम्ने नि भयो क्या, जहाँ भिडियो खिच्दा नि भयो क्या। सरसफाइ त्यस्तै, त्यसमा यो घरहरू त्यस्तै होइन। अनि हामी चाहिँ अब जहाँ पनि हाम्रो लागि बब्बालै लागिरह होइन। हामी चाहिँ वास्तवमा यसुको नाइट भ्यू हेर्ने भन्ने प्लानमा छौँ अहिले चाहिँ। आज हामी स्पेसल चाहिँ अब बेलुन चढ्ने भनेरै यो ठाउँमा आएको। अनि यो मौसमले गर्दा अब अलिकति भएन होइन, मौसमले गर्दा आज बेलुन उड्दैन भन्यो। तर पनि यहाँको यो अन्य कुराहरू अवलोकन एकदम दामीसँग भइरहेको छ। अनि हामी चाहिँ अब यहाँ यसुमा चाहिँ नाइट भ्यू भन्छ, पानी जहाजमा चढेर त्यो एउटा यो टापुमा गएर अनि त्यहाँनिर चाहिँ एकदम त्यो के भन्छ त्यहाँ क्याफेहरूमा लाइटिङहरू म्युजिकहरू के के हुन्छ, खतरा हुन्छ भन्ने सुनेर अब हामी चाहिँ त्यहाँ जाने प्लानमा छौँ। हेरौँ है त कस्तो हुन्छ, र जे होस् राम्रै हुन्छ होला।
अनि पुरा त्यो पानी मुनि क्या बाट पुरा के भन्नु अन्डरपास भएको होइन, पुल क्या, अन्डरग्राउन्ड पुल सिसाको, अनि टक्क पुरा माथि यस्तो हेर्दा माछा साछा सब देखिने के।
कस्तो रे पुल सिसाको माछेमा त्यो हो के कहाँ हो?
यहाँ छ अरे क्या, तर कहाँनिर ए यही हो के हो?
ऊ यहीँ रहेछ त, यसु एक्वेरियम प्लानेट यहीँ हो, यहीँ हो।
अँ यहीँ त हो त।
तर बन्द भयो नि त नि दाइले 5 बजीभन्दा अगाडिसम्म खुल्छ।
अँ त्यही यार, ढिलो भयो नि त यहाँ।
हामी छेजु पनि गयो हो जान चाहिँ। छेजु दोक कसरी?
म यसरी हिँडिरहेको थिएँ होइन, भिक्टर छेउमा हिँडिरहेको थियो, दाल अगाडि थियो क्या। भिक्टरले के भन्यो भने, ओ दाल सर यो पक्रिन त भनेर खाइसकेर खाली डब्बा ऊ त्यो हातमा बोकेको छ नि उसले, हो त्यो रहेछ क्या। अनि दालको आटामाथि सटक्ली भइहाल्यो। त्यस्तो दिमाग लाउनु भयो भने चाहिँ फेरि राम्रो हुँदैन नि, फेरि खाइसकेर खाली पक्राउने है खाँदा दिन सोध्नु भयो भने दाल सर त्यो पक्रिनेमा मेरो यो पनि खाली पनि पक्रिनुपर्छ है भनेकोमा फायर भएर एकदम दालको क्रोध जागेको मुमेन्ट तपाईँले गुमाउनु भयो क्या। त्यो दामी फनी प्र्याङ्क थियो क्या
ठिकै, दाहाल जहिले रिसाउने हो
त्यो, उसको त फनी प्र्याङ्क राख्ने हो त, जसको ओरिजिनल उयो छ नि एटिट्युडहरू त्यो राख्नु मजा आउँछ कि
के। यो हो के असली अनुशासन।
नेपालमा पनि त्यसो गर्नु पऱ्यो कि, यहाँ मात्रै होइन।
तर नेपालमा गर्दैन, हामीले गर्दैनौँ, फालिदिन्छौँ जहाँ पायो त्यहीँ होइन।
होइन। अब गएर गर्ने
तर अस्ति म गएको बेला त धेरै कन्ट्रोल गरेँ, अरूलाई नि गर्न दिएन। अब चाहिँ यहाँबाट चाहिँ हामी त्यो यसुको नाइट भ्यू हेर्नलाई पानी जहाज चढ्नेछौँ। सायद यहीँ होला, हाम्रो दाईहरू अगाडि गइसक्नु भएको छ टिकटहरू यताउति बुझ्नलाई। त्यो बिल्डिङ चाहिँ कस्तो बवाल के, सोनोक्ल्याम भेनिजिया भेनिजिया यता पनि टप मारिना टप मारिना। हामी बवाल घर बनाएको छ कि यहाँनिर हेर त, पानी जहाज यता घर, त्यहाँबाट चाहिँ यो पर देखिरहेको यहाँबाट चाहिँ हामी केबुल कार चढ्नलाई है।
ओ गाइस,
यो केबुल कार चढ्नु अघि हामी चाहिँ यहाँको यो हाट बजार जस्तो यो बजारहरूमा घुमिरहेछौँ। हाम्रो साथीहरूले केही खानेकुराहरू खाने प्लानमा हुनुहुन्छ, तर खाना चाहिँ अघि भर्खर खाएको, तैपनि यता यसो घुमाउँ न भनेर यसो घुम्दैछौँ। यस्तो यो हाम्रो हाट बजार जस्तो योहरू कस्तो राम्रो देखिने हो। पानी परिरहेछ, गाह्रो भयो आज पानीले, हामीले सोचे जस्तो केही गर्न पाएन। हामी चाहिँ यहाँनिर केबुल कार चढ्ने भनेर आइसकेका छौँ र अब केबुल कार चढ्ने होइन, त्यसपछि त्यो माथिको त्यो माथिबाट तल मुनिको समुद्रिक दृश्य, समुद्रिक दृश्यहरू चाहिँ अवलोकन गर्नेछौँ।
9시 반 그잖아. 가다가.
के
아까 이거 아까처럼 9시 반 가는
योभन्दा माथि गरे त आउँछ त राम्रो।
우당탕탕.
बवाल छ त नि।
माथि गएपछि दामी देखिन्छ।
सही हो, सही हो, सही हो। त्यो घर कस्तो
कति तल्ला रहेछ? धेरै माथि रहेछ है।
11 तला।
ए
11층입니다.
ल हामी चाहिँ माथि आइपुग्यो है त। ल हामी चाहिँ माथि आइसक्यौँ है। अब यहाँबाट चाहिँ हामी केबल कार चढ्नेछौँ र समुद्रको एकदमै अवलोकन गर्नेछौँ। यस्तो छ है मुनि चाहिँ गाडी पार्किङ, अनि यो चाहिँ यसु यक भनौँ न, यसु यकको छेउमा रहेको यो बन्दरगाह। र हाम्रो राजाले भ्लग बनाइरहनु भएको छ होइन। हाम्रो गाइजहरू यस्तो छ।
मेरो खिचिहाल्नु न, तपाईँको काम पुग्ने गरी खिच्दैछ क्या।
भिडियो चाहिँ खिचौँ है, फोटो र भिडियो चाहिँ खिचिराख्नुपर्छ है गाइज।
ल ल ल ल ल। पर्यटकीय स्थल हो यो चाहिँ, एकदम प्रसिद्ध
जाउँ है।
है। पुल जस्तो छ होइन, जुन हामी चाहिँ लिफ्टमा चढेर आइसकेपछि यो सानो पुलमा हिँड्नुपर्ने हुन्छ सर्ट होइन।
बब्बाल है बब्बाल, यहाँ पनि यहीँ नै स्वर्ग देखिरह त।
यहाँ माथि चाहिँ एउटा होटल रहेछ है। आज हामी यो होटलमा बस्ने हाम्रो प्लानिङ रहेको छ। धेरै खर्च हुन्छ आज यात्रा।
त्यो होटेलमा त अनि कति कति छ हौ पैसा,
पैसा त छ नि यार, पैसै पैसा यार, पैसै पैसा। यताको भ्यू यत्रो छ यार, यस्तो भ्यू देखाउँछ यताको चाहिँ।
पैसै पैसा कोरिया।
हामी तलदेखि अहिले चाहिँ माथि चढेर आएर अहिले हामी माथि हिँडिरहेछौँ। सो गाइज यार बबाल छ है, बबाल यार। यो ठाउँमा चाहिँ अवश्य एकचोटि चाहिँ आउनै पर्ने हुन्छ होइन।
ए
भर्याङमा कताबाट आउँदाखेरि धेरै बेर लाग्छ होला त अनि।
त्यही हो। यता चाहिँ बुद्धको यो फुलगुवा के भन्छ,
फुल्कियो सा।
फुलग्योसा रहेछ होइन। अनि यस्तो दाम, यहाँ चाहिँ नाम लेखेर राख्ने ठाउँहरू रहेछ होइन।
यहाँ पनि नाम लेख्दो रहेछ यार। यो चाहिँ एनिभर्सरी भनेर लेख्दो रहेछ कि।
ओ यहाँ
दाइ हात यस्तो गर्दै हिँड्नु न।
दामी छ है गाइस, दामी है। I love you है गाइस,
सारङ ए सारङ A
I love you guys. ओ दालची,
सारा ओहो क्या दामी छ यार यहाँनिर चाहिँ।
I love you guys, I love यो लभ पार्क हो।
सारङ हे सारङ हे। वाउ,
यस्तो छ यहाँनिर चाहिँ सब नामहरू लेखेर राख्नलाई रहेछ यहाँनिर चाहिँ।
यहाँ एउटा चाहिँ झुन्डाउनु पर्ने भयो है।
यो चाहिँ पानको पात चाहिँ कहाँबाट तल
यो कहाँदेखि हो यो झुन्ड्याउने? यो कहाँदेखि लिएर झुन्ड्याउने हो?
यहीँ किन्न पाउँछ हौ भित्र।
यो एउटा झुन्ड्याइदिउँ न हामी पनि यार।
धेरै होइन, इमान जति होला।
हो र
यहाँ चाहिँ आफ्नो परिवार अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड अनि बुढी अथवा हस्बेन्ड वाइफको नामहरू अथवा बुवा मम्मीहरूको सम्झनामा नामहरू लेख्ने ठाउँ लेखेर यहाँ राख्यो भने चाहिँ एउटा सम्झनाको रूपमा फेरि अबको केही धेरै वर्षपछि पनि आएर आफ्नो यहाँनिर यो हेर्न सकिन्छ।
मान्छेको नाम लेखेर चाहिँ
र यहाँ एउटा पवित्र स्थल मानिन्छ नि त, यो पवित्र स्थल हो। अनि यसमा आफ्नो नामहरू लेखेर राख्यो भने सम्बन्धहरू एकदमै राम्रो हुने भनौँ न, पवित्र हुने। अर्को माथि नै झुन्डाउन मिल्दो रहेछ।
ए बरु माथि गएर झुन्डाउनु पर्ने नि यार।
यहाँ चाहिँ हाम्रो केटाहरूको यहाँ छ है एउटा सुमन आसमा रे होइन। त्यसपछि अरू को हो यहाँ रहेछ, कञ्चन केभिन, मेरो चाहिँ यहाँ रहेछ है। यस्तै छ यहाँनिर सबैले आफ्नो आफ्नो लेखेर झुन्डाउने गर्दछन्। हामी चाहिँ यो गुम्बाको माथि छौँ है अहिले। गुम्बाको माथिबाट यस्तो दामी भ्यू देखिन्छ है।
भ्यू त अनि अँध्यारो छ, अनि पुरै अँध्यारो भयो कि आज केबुल कार नचढे नि हुन्थ्यो।
केबुल कार चाहिँ कहाँ हो चढ्दाखेरि कहाँदेखि चढ्ने?
उतापट्टि ऊ त्यहाँनिर।
केबुल कार चाहिँ यतापट्टि रहेको छ।
अब चाहिँ हुन्छ क्या तपाईँको असली।
श्यामले खिचेर बुहारी
Oh my god,
अब चाहिँ हाम्रो टिम मात्र छ।
आरपी सर खोइ त भिडियो जान्दैन एउटा पनि लास्ट गर्ने यार।
रिङ्गटा लाग्दो रहेछ यार यता हेर्दा। Oh my god.
ओ guys
ओ दामी देखिरहेको यार।
Oh my god.
दामी यता आउने रहेछ, यता
एकैछिन होल्ड गर्न मिल्यो भने त कस्तो दामी छ त यार।
हामीहरूलाई मात्रै छोडिदिएको रहेछ।
है।
बब्बाल देखाएको छ यार, बब्बाल।
खिच्नु न होल्ड हुँदैन।
सब उता हेरेर कहाँबाट।
रोकिँदैन नि।
श्याम भाइ ठिक छ नि खबर होइन?
रिङ्गटा लाग्दो रहेछ यार यता हेर्दा।
अर्कोचोटि चाहिँ
पानी त डह्रो परिरहेको रहेछ त बाहिर त यार।
अहिले रातिको 10 बजिसकेको छ। यो चाहिँ हामी यसुयकमा छौँ, यसुको ट्रेन स्टेसनमा। आज हाम्रो प्लान चाहिँ थियो अब केबुल कार चढ्ने, अनि मेन चाहिँ यहाँको अब हट बेलुन भन्ने चढ्नलाई आएको। अब त्यो त मौसमको कारण हुन सकेन। अनि त्यसपछि हामी चाहिँ केबुल कार चढ्ने भनेर आयौँ। केबुल कार पनि पानी धेरै परेर अब त्यसमाथिबाट भिडियो खिच्नलाई अलि असहज हुने भएर हामी केबुल कार पनि चढेनौँ। र अनि त्यसपछि हामी पानी जहाज चढेर यहाँको दृश्यहरू अवलोकन गर्ने प्लानमा थियौँ। त्यो पनि अब पानीले गर्दा त्यो माथि छतमा जान चाहिँ मिल्दैन रहेछ, अनि भित्रबाट चाहिँ खासै रमाइलो हुँदैन भनेर त्यो पनि भएन। आज तिनवटै चिजहरू क्यान्सल भयो। अनि हामी चाहिँ अब जे होस् यहाँको वरपरको वातावरणहरू अवलोकन गर्दै हामी चाहिँ अब रुम फर्किँदैछौँ। हाम्रो चाहिँ अब केही समयमा ट्रेन छ, अनि एक घन्टा 30 मिनट जति लाग्छ होला यहाँबाट। त्यसपछि चाहिँ हामी रुम पुग्नेछौँ होइन।
यो को मान्छे मास्क लगाएको, छाता ओढेको, पानी आएछ र?
कस्तो भयो आज तिनवटै चिज क्यान्सल भयो यार।
आज क्यान्सल भए तापनि तर त्यो क्यान्सल हुने कुरा त आफ्नो ठाउँमा छ होइन, त्यो बाहेकको पनि यति रमाइलो भयो नि।
हो क्या, आउँदैन भन्छन् क्या, पानी परेपछि नाइटमा हेर त कस्तो भ्यू आउँछ।
यति बेला रातको हाम्रो लगभग 10 बजिसक्यो होइन, र पनि हामी यति इन्जोय भयो नि, कुरै छोड्नुहोस् कि आजको माहौल यति राम्रो भयो नि, एकदम साथीभाइसँग सुख दुःख साटासाट
बियर हान्नुपर्छ है क्यान्सल ल।
हो नि।
भयो, आत्मीयता भयो होइन, हरेक कुरा एकदम रमाइलो भयो। अब त्यो कुरा त अलिकति मौसमले गर्दाखेरि क्यान्सल भयो हाम्रो प्लान चाहिँ, र पनि यो चाहिँ एकदमै साध्य छैन कि, त्यो बयान गरेर शब्दै भेटिन्न के, त्यस्तो भयो होइन गाइज।
तर यो जुन अनुभवहरू छ त्यो चाहिँ बयान गरेर साध्य नै छैन नि होइन। त्यही त भने त्यस्तो रमाइलो भयो
अब चाहिँ तपाईँहरू पनि जे होस् अब आफूले आफैलाई यसो इन्जोय गर्ने एउटा चाहिँ तरिका माध्यम गराउनुहोस् होइन।
माध्यम।
त्यस पछाडि चाहिँ आफ्नो अब ठाउँ अनुसार अब कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ, त्यस्तै अवस्थामा भएर चाहिँ मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, त्यस पछाडि चाहिँ रमाइलो गर्नुहोस् है, त्यही भन्न चाहन्छु। ल त
आजको भिडियो चाहिँ हामी यहीँनिर टुङ्गाउनेछौँ र अर्को
अझै अलिकति आउन सक्छ है, अलिकति उता इच्छा पुगेपछि।
पटक चाहिँ अनिवार्य अर्को पटक चाहिँ जसरी भए पनि हजुरहरूलाई बेलुनमा चढेको, केबुल कार चढेको अनि पानी जहाजमा चढेर त्यो रातिको भ्यूहरू देखाउने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, हेर्दै गर्नुहोला ANS multimedia YouTube channel. Thank you.
नभएर त्यो केबल कार जाने र वाता खाता गर्ने ठाउँ हुन्छ क्या पोइन्ट, त्यहाँबाट दामी देखिन्छ।
त्यही त, अर्कोचोटि चाहिँ
अर्कोचोटि फेरि आउने हो र अमर सर?
म बुढी लिएर आउँछु नि,
ओके यार, त्यति बेला त आउनुपर्छ। म नि एकचोटि बुढीसँग चाहिँ आउँछु होला होइन, तर एक्लै चाहिँ आउँदिनँ। अब एक्लै भन्नाले केटाहरूसँग चाहिँ हिँड्दिनँ, अब नयाँ ठाउँ जाने हो क्या।
फेरि त्यही कुरा भन्नु। अब आज अधुरै रहेको कामहरू चाहिँ हामी घरमा परिवार लिएर पुरा गर्नेछौँ होइन।
अब आज चाहिँ अलिकति केही कुराहरू अधुरो रहेको छ, तर त्यो चाहिँ म अब केटाहरूसँग आउँदिनँ म होइन, डाइरेक्ट मेरो प्यारी, हाम्रो प्यारी, अब उहाँको पनि प्यारी, हाम्रो प्यारी, अब आफ्नो श्रीमती आएपछि चट्ट श्रीमतीसँग घुम्न आउने हो होइन।
म चाहिँ हो
तर केटाहरूसँग चाहिँ हामी नयाँ नयाँ ठाउँ घुम्न जाने हो क्या। अब यो ठाउँ फेरि अब केटाहरूसँग कति आउने होइन, नेक्स्ट टाइम अब अर्को ठाउँ जाने हो, इन्जोय गर्नुपर्छ है।
टिकट काट्नु
अब यहाँदेखि टिकट काटेर चाहिँ हाम्रो कति बजे ट्रेन छ?
9 कति।
9:52को रहेछ। यो खाएर चाहिँ आजको भ्लगलाई मैले एन्ड गर्नेछु है।
होइन यार, ए निकाल्ने त्यो पनि भेटाएन
होला
तपाईँले खाइरहनु भयो थाहा भइहाल्यो।
हामीले गएर खाने भनेको हेर्दा होइन जित्ने जित्यो कि त्यही हो कि।